दिव्य दर्शन टेलिभिजनको लागि धादिङ नाट्य समाजको प्रस्तुति।
हास्य टेली श्रृङ्खला
ल्याङ ल्याङ।
जहाँ गए नि जिन्दगीमा लाग्दो रहेछ ठेस, मुखले पक्का बोल्नु भन्दा नबोलेकै बेस। न त कुरा सुन्छ छोरो न त टेर्छे बुढी, जता जाउँ टेन्सन मात्रै खोक्रो भयो भुँडी। ल्याङ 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 ल्याङ। अफिस जाउँ पिउन हेप्छ हाकिमा खतर छ, सुल्टो काम गर्छु भन्यो उल्टो मात्रै पर्छ। ल्याङ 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 ल्याङ। आँखा चिम्ली गर्छन् सबै निदाएको स्वाङ, यस्तै भए जिन्दगीमा पर्छ पक्कै भङ। दिकदारीले गिरी सिधी भइसक्यो नि ह्याङ, सधैँभरि गर्छन् किन यस्तो ल्याङ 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 ल्याङ।
हास्य टेली श्रृङ्खला
ल्याङ ल्याङ।
जीवजन्तु जनावर भनेको सबै वातावरणका वस्तुहरू हुन्, बुझ्यौ? यो सबै चिजहरूमा कुनै एउटामा मात्रै क्षति पुग्यो भने पनि हाम्रो जीवन नै सङ्कटमा पर्छ, हामीलाई नै क्षति पुग्नुपर्छ, बुझ्यौ नि?
साइली र माइली पहिला गएछन् गाउँघरलाई शून्य पारेर। त्यो जोनलाई हस्पिटल पुर्याएपछि त फेसबुक चलाउन पनि कस्तो आनन्द भएको छ मलाई।
कहिले बिहे गरे दुर्गे तैँले?
तिन तैँले भोज पनि खाइन।
कहिले खाएको छु र मैले भोज दुर्गे?
कस्तो कुरा गर्नुभएको क्या बा तपाईँले? ज्योतिषीले हाम्रो भविष्य सुधार्ने भएको भए पहिला सुरुमा त ऊ आफैले आफ्नो भविष्य सुधार्थ्यो होला नि। किन कसैले एक रुपियाँ देला कि भनेर प्रतीक्षामा बसिरहन्थ्यो त?
होइन, उनीहरूको भविष्य उनीहरूले सुधारे होला नि त, किन जाने सुन्ने भए भन त?
छ नि, I love you.
यो भनेको के हो?
यो भने उता सहरमा के, सहरमा माया गर्ने मान्छेलाई यस्तै भन्दो रहेछ। एकचोटि भन त।
I love you.
ल अब सधैँ मलाई भेट्या बेला यही भन है।
हुन्छ।
ल।
धेरै पसल धाउन नपर्ने, एउटै पसलबाट तपाईँको चाहना पुरा गर्ने धादिङ फेसन हाउस विगत लामो समयदेखि तपाईहरूकै सेवामा समर्पित छौँ।
यहाँ boutique sari, Indian kurta salwar, branded T-shirt, leggings, tops, pant, Aladdin साथै आउटर होलसेल मूल्यमा धमाधम बिक्री भइरहेको छ।
आधुनिक फेसनका लागि छुटाउने नहुने नाम Dhading fashion house.
Proprietor Arpana Koirala, phone 9813999867।
9841480327।
Dhading fashion house.
नामै काफी छ।
बलियो र भरपर्दो घरको निर्माण जगबाट सुरु हुन्छ। त्यस्तै भरपर्दो र विश्वसनीयता आफ्नै सामुन्नेमा बन्ने सामग्रीमा हुन्छ।
हजुर,
निरन्तर तपाईँको सेवामा शिवम ओपिसी सिमेन्टद्वारा स्तरीय सामग्रीको मिश्रणमा निर्मित ब्लक प्रयोग गर्न नभुलौँ।
हामी कहाँ विभिन्न साइजका ब्लकहरू, पिल्लर, हुक्का लगायतका सामानहरू पाइन्छ। साथै होम डेलिभरीको समेत व्यवस्था गरिएको छ।
प्रोपाइटर नवराज कोइराला, काजी श्रेष्ठ र खेम भट्टराई। मजबुतीको अर्को नाम श्री मण्डली ब्लक उद्योग, नीलकण्ठ 8, ससाहा, धादिङ।
सम्पर्क नम्बर 9808842930 र 9813167033।
हास्य टेली श्रृङ्खला
ल्याङ ल्याङ।
धेरै भयो फेसबुकमा फोटो पनि हाल्न नपाएको, स्ट्याटस पनि अपडेट भएको छैन। एउटा चाहिँ हालौँ कि भनेको, आज यसो मौसम पनि राम्रै त छ, एउटा यसो चडक्क परेर सेल्फी हान्न पर्यो।
अय्या नि
हाती गयो के हो? ला मोबाइल पनि फुट्यो के हो? फेसबुक पनि खुल्लै रहेछ।
असतीको सन्तान बारीमा काम गर्न दिँदैन।
के रिसै रानी?
कस्तो खालको केटा नि यार यो,
भिरबाट लडेको
आँखा हेरेर हिँड्दैन क्या होला केटो।
फिलिङ्स। आइया बा आइयामा ल यता नि
तेरो आँखा छैन,
म लड्न लागेपछि त म छु भन्नु पर्दैन। कस्तो सुड्डो रहेछ भने
आँखा हेरेर हिँड्दैन भने तेरो आँखा गोजीमा राखिस्।
धेरै बकबक गर्ने होइन, यहाँ दुखिरहेको बेला। सेल्फी हान्ने त एउटा
अझ दुःख दिने बेला दुःख दिन्छ, अहिले सेल्फी हान्छ भन्दाखेरि के खालको केटा जन्मिहाल्ने यार।
हात लान लान नि बा।
आनुसुले बारीमा काम गर्न पाइँदैन के अहिले के केटाहरू।
पुरेत बा, मेरो साह्रै घर बिग्रिएको जस्तो छ, यसो हात हेरिदिनु पर्यो।
ल बस्नुहोस्।
यसो पैसा त राख्नु पर्यो होला के अरे। ल
यतिले
पैसाले हेर्ने हो र मेरो हात?
यो चाहिँ हाल्नु न, यो चाहिँ हाल्नु। ल हात दिनुहोस्।
ल हात हेर्नुहोस्, अलि राम्रोसँग हेरिदिनुहोस् है, साह्रै पिर पो परेको छ त मलाई।
ल यी ठ्याक्कै छ
छ
छ छ।
के के छ पुरेत बा?
आयु आयु लामो छ बाबुको,
श्रीमती नभए जीवनको यो लामो आयो के काम मलाई? अरू भन्नुहोस् न के छ
धन कमाउने योग छ,
यो एक्लो जीवनमा, यो धन के काम मलाई? अरू भन्नुहोस् त।
स्वास्थ्य राम्रो छ बाबुको।
यो स्वास्नी नभएपछि यो राम्रो स्वास्थ्यको के काम पुरेत बा मलाई? ज्योतिषी बा, अरू भन्नुहोस् के के छ यहाँ त?
स्वास्थ्य तिनवटा थिए, तिनटै पहिला गए।
अनि के भयो त?
बरु बाबुको सामान मलाई यसो मिलाइदिनु पर्यो।
ए के कुरा गरे यो ज्योतिषी बाले? मैले तपाईँको स्वास्नीको कुरा गरेर मेरो आफ्नो स्वास्नीको कुरा गरेर नि।
ए तपाईँको पो, तपाईँको पो
हो भन, मेरो स्वास्नी स्वास्नी चाहिँ कहाँ छ त? स्वास्नी कहाँ छ? कहाँ छ स्वास्नी? कति आयो त मात्रै हेरेर कुरोको भन्नुहोस् न।
स्वास्नीको योगै छैन,
मैले योग सोधेँ आएर स्वास्नी चाहिँ कहाँ छ पो सोधेँ त।
छैन, सधैँ छैन,
के छैन?
श्रीमतीको योगै छैन तपाईँको।
कता कता ज्योतिष आउँछन् गाउँमा पनि आफ्नै स्वास्नी छैन। यस्ताले मेरो स्वास्नीको बारेमा के बताउँछ? यस्ता यता ज्योतिषीलाई हात ध्याउनु परेपछि कम्ती पीडा हुन्छ।
आइरहन्छ गइरहन्छ। ल आउनुहोस् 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 आउनुहोस्, अलख निरञ्जन। ल आउनुहोस् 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 आउनुहोस्, नमस्ते।
ओहो ज्योतिषी नमस्कार ज्योतिष बा।
ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। तपाईँको त अलि साह्रै नराम्रो भएको जस्तो छ।
त्यही भएर तपाईँ धाउँदै धाउँदै आएको ज्योतिष बा। ल राम्रोसँग मेरो हात हेराउनु पर्यो। किन के भयो ज्योतिष बा? ए दक्षिणा यसो भन्नुपर्छ नि, बाहुन त लोभी नै हुन्छ नि, म दिइहाल्थेँ नि।
पुगेन,
होइन म त्यति बजी त अरू दिइहाल्छु नि।
घरमा नराम्रो नराम्रो भइरहेको रहेछ,
हो ज्योतिष बा,
कता कता के के नमिल्या जस्तो छ।
एकदम हो।
7.5 को दशाले घेरिराखेको रहेछ हजुरलाई।
मलाई त्यही भएर धेरै कुराहरू बिग्रिएका छन् मेरो।
हजुर, शनि पनि नजिकै आइसकेको छ। शनि र 7.5 को दशा आउला आउला जस्तो छ है। आउँछ, पक्कै आउँछ।
अनि के के गर्नुपर्छ त ज्योतिष बा?
हामी जस्तो पण्डितलाई दान धर्म जप गर्नु पर्यो,
हजुर
चार धाम घुम्नै पर्ला जस्तो छ। चार धाम मध्ये कुनै एक धाम, हामी हिन्दू धर्महरूमा चार धाम घुम्नुपर्छ, त्यसमध्ये कुनै एक धाम तपाईँ जानै पर्ने देखिन्छ।
हजुर हजुर हुन्छ, म जान्छु।
साह्रै नराम्रो छ योग,
मेरो यो दशा योग गर्छ भने म चारधाम जान रेडी छु ज्योतिष बा।
तपाईँ जानै पर्छ।
हजुर
तपाईँको के नमिले के नमिले,
राम्रोसँग हेर्नु न, म दक्षिणा दिन्छु। जसरी मेरो यो दशा गरा कटाउनुहोस्,
मिलेन मिलेन, के नमिले के नमिले,
म दक्षिणा दाजु राम्रोसँग हेर्नु नि त, दिइहाल्छु नि म दक्षिणा।
घरमा झगडा भइरहन्छ हो।
ए हो, मेरो श्रीमती मुखाले छे झगडा भइरहन्छ,
छोराले पनि खासै टेर्दो रहन्छ।
टेर्दैन।
चाँडै केही नराम्रो हुनेवाला छ घरमा।
होइन ज्योतिष बा, यो कटाउनु पर्छ। म जहाँ बरु जान्छु, के गर्नुपर्छ भन्नु, म त्यही गर्छु। कहाँ यसरी हुँदैन ज्योतिष बा।
यो ग्रह दशा काट्नको लागि तपाईँले घरमा केही एउटा सानो पाठ पूजा गर्नुपर्ने हुन्छ र हामी जस्तो बाहुनहरूलाई दान धर्म जप गर्नु पर्यो, लोभ गर्नु भएन।
हजुर
अनि पो ग्रह दशा कटिन्छ त। हात हेराउँदैमा कटिन्छ?
त्यसो भए म
हात हेराउँदैमा तपाईँको ग्रह दशा कटिन्छ?
तिथि जुराएर अनि हजुरबाट आउँछु नि त, के गर्नुपर्छ सल्लाह लिनलाई।
7.5 को दशाको छ, 7.5लाई चाँडै नै टाढा फाक्नुपर्छ।
हुन्छ ज्योतिष बा, म हजुरबाट आउँछु। अहिले त अनि त्यसै के गर्नुपर्छ अनि हजुरले भन्नु होला, म हजुरबाट आउँछु। हस् त।
हस् त ल।
सुस्तरीले त कति घरको काम गर्छ होला है, बुढीलाई नि कति सुख दिन्छ। बिहे गरे के सुस्तरीसित बिहे गर्ने बुढी त कति भाग्यमानी हुन्छ होला है।
त्यसो भए त आफै गर्नु त।
ल ल ल मिना दिदी आँट्नुहोस् है दोस्रो बिहेको लागि।
के हाँस्या नि तिमीहरू? हामी जुने मरी कसम खाएपछि माया गर्नु परिगयो नि, हामी गर्छौँ के। अब घर पनि जानु छ के।
सुस्तु, I love you.
के दिदी
माइली I love you भने के हो भन्दैन त, होइन छन्?
भन्दैन भने हामीलाई नि सुन।
उहाँ सहरमा माया गर्ने मान्छेले यस्तै भन्छन् रे। तिमीहरूको पनि माया गर्ने मान्छे भए I love you भन है। ल म गएँ।
ल ल ल ल पक्कै पानी खान्छु है।
जोने यो सुस्तरी गाउँमा 2 दिन भएको छैन, माइलीलाई सबै कुरा सिकाइसकेछ होइन?
हो धेरै सिपालु भएर रहेछ सुस्तरी।
तर सुस्तरी नि मान्छे त लुसलुसे रहेछ।
ल जाउँ पर्खेर पानी खाउँ हामी। ल छिटो
ल दिदीहरू आउँदै गर्नुहोस् रे।
ल हुन्छ जाउँ।
New style baby shop, Dhading Besi Dhading. यहाँ 0 देखि मिडियम साइजसम्मका मौसम अनुसारका कपडा, आकर्षक गिफ्ट तथा बच्चाका खेलाउनाहरू सुपथ मूल्यमा पाइन्छ।
Proprietor Kaji Koirala, new style baby shop, Dhading Besi, Dhading. सम्पर्क मोबाइल 9860681578 र 9860166279।
आधुनिक डिजाइनका आकर्षक पहिरनका लागि युवाहरूको पहिलो रोजाई welcome fashion collection, Dhading Besi, शान्त बजार।
यहाँ ब्रान्डेड आइटमका जिन्स प्यान्ट, टी-सर्ट, ज्याकेट, जुत्ताहरू, आकर्षक डिजाइनका सर्टहरू, विभिन्न डिजाइनका घडीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध छ।
युवा पुस्तामा लोकप्रिय टोपीदेखि जुत्तासम्म एउटै पसलमा।
एक पटक पाल्नुहोस्, सामानको गुणस्तर आफै चिन्नुहुनेछ। ब्रान्डेड सामानमा विशेष छुटको व्यवस्था छ।
रोजाई तपाईँको, सामान हाम्रो।
Welcome fashion collection, Dhading Besi शान्त बजार।
सम्पर्क नम्बर 9841440366।
र 9860004967। धादिङ बेसीको मुटु बीच बजारमा ग्राहकको सुविधालाई मध्यनजर गर्दै खुलेको छ मनकामना रेस्टुरेन्ट।
स्वादिष्ट खाना, लोकल कुखुराको मासु, खाजा सेट, चाउमिन, थुक्पा, मोमो लगायत नेपाली तथा इन्डियन कन्टिनेन्टल परिकारहरू पाइने।
होम डेलिभरीको व्यवस्था।
स्तरीय सेमिनार हलका साथै आकर्षक पार्किङको सुविधा।
प्रोपाइटर कुमार थापा।
सुन्दर अनि शान्त वातावरणमा स्वादिष्ट परिकारमा रमाउन चाहनेहरूले बिर्सनै नहुने मनकामना रेस्टुरेन्ट, क्याम्पस चोक, धादिङ बेसी, धादिङ।
सम्पर्क नम्बर 010520232
मोबाइल नम्बर 9843794168।
र 9818099784।
हास्य टेली श्रृङ्खला।
ल्याङ ल्याङ।
दुर्गालाल, धेरै पछि आयौ त, ल चिया खाऊ। के छ खबर?
खबर के हुनु र, देखेनौ र मेरो हालत?
देखेँ, देख्दैछु,
देखेकै हो? कहाँ देख्यौ? खै कता देख्यौ?
अहिले देखेँ नि, यतै देखेँ।
कहाँ छ त? खै खै कहाँ छ त? ए लौ न, कहाँ छौ? मेरो नजरसँग यसरी लुकामारी नखेल न। कति दिन यसरी मलाई तडपाउँछौ? कृपया अगाडि आउन, मेरो सामुन्ने आऊ।
ओ दुर्गालाल, कसलाई भनेको?
अरू कसलाई भन्नु, आफ्नै जान, आफ्नै श्रीमतीलाई भनेको नि।
होइन, यो दुर्गालालको त उडेछ जस्तो छ। होइन, के कुरा गरे? त्यत्रो बच्चैदेखिको सँगैको साथी, बिहे गरे छैन, श्रीमती भने के कुरो गरे यो? तिमी त खुसी नै जस्तो छ पुरै। ल,
ए म खुस्केको? म खुस्केको? म खुस्केको भन्ने बेलामा चाहिँ अहिले भर्खर देखेको, यहीँ देखेको भन्ने, अनि अहिले चाहिँ कहाँ तेरो त बिहे नै भएको छैन भन्ने? यसरी बिहे भइसकेको मान्छेलाई बिहे नै भएको छैन भन्दा कम्ती पीडा हुन्छ?
मैले श्रीमती भनेको हो त, यो हालत भनेको यो यस्तो हे।
अनि के भने त? मेरो हालत रे? के मेरो हालत? मेरो हालत रे?
ल ल ल ल ल, कुट्छौ अब लास्टमा लड्छ पनि। आजसम्म कुट्ने मान्छे लडेको त देखाएको नि थिएन त। के भयो दुर्गालाल? ए दुर्गालाल, के भयो? के
परिवार सङ्ख्या कति?
परिवारसँग 7 जना।
7 जना। श्रीमतीको नाम?
विमला कोइराला,
जेठो छोरो?
नवीन कोइराला।
बुहारी?
बुहारी बिहा भएको छैन।
हो। जन्ममिति?
2032 12 23।
Phone number?
यो घर बनाएको कति वर्ष भयो तपाईँको?
घर बनाएको 2-3 वर्ष मात्रै भयो।
Phone number?
नम्बर 9813559583।
ल तपाईँको सक्यो है।
ओ सर, हाम्रो घरमा पनि छुट्याएको त।
सुब्बा साहब
ल ल एकछिन पख्नुहोस्, हल्ला नगर्नुहोस्, काम हुँदैछ।
सक्यो होइन सुब्बा साहब?
अँ सर, 41 घर दुई रहेछ, म सबै टिपिसकेको छु।
ल ठिक छ।
सर उहाँको घर छुट्यो रे।
घर छुट्यो?
छुट्यो नि, आफ्नै त हो नि, अर्का घरको नि कोही टिपाउन आउँछ त?
आफ्नै घर हो? लाल पूजा छ?
छ नि।
ल जाउँ त त्यहाँ, तपाईँको आफ्नै घर।
ल ल ल जाउँ, यहीँ पर हो, आउनुहोस्।
आउनुहोस् न।
ल सरहरू, यही हो मेरो भत्किया घर चाहिँ।
ल अब मैले त यसो हेर्दा घर भत्किया जस्तो त लाग्दैन भाइ।
होइन भाइ, यो घर बनाउने ठाउँ देखाउनु ल्याए कि घर भत्किया ठाउँ देखाउनु ल्याए? खै म त यसो भत्किया जस्तो लाग्दैन त।
के नचाहिने कुरा गरे होला? भूकम्पले घर भत्कायो भए पुराना काठपातहरू खै त?
अब पुरानो काठबाट त बेच्यो नि, अब जस्ता सस्ता किन्यो, टहरा बनाइयो। ऊ यही हो टहरा।
ए भाइ यहाँ आऊ। के यो घर भूकम्प अगाडि भत्किया कि पछि भत्किया?
ए भूकम्प आउनुभन्दा अगाडि नै भत्कियो।
अगाडि नै भत्किया हो?
अगाडि नै।
कहाँ पछि भत्किरहेछ, नचाहिने कुरो गर्ने हो कि हो?
त्यही त त्यत्तिकै नचाहेको कुरा गरिरहेको छ।
नाकमा कतै रक्त निकाल्दै भइहाल्यो।
अनि यो त यो नियत त ठिक भएन नि भाइ।
कस्तो नियतको कुरा गरिरह तपाईँले फेरि?
त्यही त नि,
यो नभत्किया घरको चाहिँ हामीले उ गर्नु मिल्दैन भाइ। हेर है, अब यो राज्यले दिने भन्दैमा तिमीले बढी उ गर्न नगर।
सोल्फे बुढा, यसो मिलाएर हाल्दै भइहाल्यो नि। तपाईँको बाउ गोजीको हाल्ने हो र?
मिलाएर हाल्न मिल्दैन, यो सरकारी कुरो हो। यसरी मिलाएर हाल्दाखेरि भोलि कानुनले समात्छ, तिमीलाई पनि समात्छ, मलाई पनि समात्छ। यस्तो काम अहिले कहिले पनि नगर है।
के नगर्ने बुढा, मिलाएर हाल्दै भइहाल्यो नि।
यस्तो लोभ लालच गरेर मिल्दैन यो। अब यस्तो काम कहिले पनि नगर। अब सभ्य नागरिक बन्न सिक। यस्तो यो दुई नम्बरी काम गरेर तिमी र म एउटै खाल्टा फस्ने हो र? तिमी त फस्यो फस्यो, म धरि फस्छु।
के नचाहे बात मारेर बसिरह, नमिल्ने भयो गए भइहाल्यो नि आफ्नो बाटोमा।
ल मिल्दैन। ल ल त्यही है।
त्यही त नि, त्यही
अब त्यो चुप लाएर सभ्य भएर बस्ने कोसिस गर। ल ल हामी हेर्ने, मिल्दैन यो, नमिल्ने कुरो।
मिली भए मिलाएर भइहाल्यो नि त।
आफ्नै खल्तीको जान्छ जस्तो गर्छन्, आफ्नो बाटो
त्यही
खल्तीको होइन, राज्यले दिने हो।
लाग्यो हुन्छ नमिल्ने भए
ल ल।
ल ल ल, तै पनि यसो सोड्की हान्ने पैसा आउँछ कि भनेको
खाइहाल्यो। नचाहिएको कुरा गर।
भएन। यो पानी फेल खायो। ल जाउँ।
दुर्गालाल, ओ दुर्गालाल, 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 ओ दुर्गालाल, उठ्यो उठ्यो उठ्यो, दुर्गालाल,
हँ,
ओहो
म यहाँ कसरी आइपुगेँ? म यहाँ कसरी आइपुगेँ?
के भयो? अहिले त खुब श्रीमतीको कुरो गर्दै थियौ त, थाहै नपाई बिहे गरे क्या?
के कुरा गरे होला यार, कहाँ मैले त्यस्तो कुरा गर्छु? मान्छे यहाँ केटी नपाएर बिहे नभएर बुढो कन्या बस्ने बेला भइसक्यो यार। बिहे गर्न पायो भएदेखि भोज खुवाउन बोलाउँदैन थिएँ। के कुरा गरे होला यार?
के बेहोसमा कुरो गरे हो के हो त? के भन्यो त्यो अहिले?
के भने हो मैले त्यस्तो गरिरह भने जे पनि भन्ने त्यस्तो भने मैले।
तिम्रो त हालत खराबै भएको थियो, गाउँमा सबैले पागल भन्थे, के भएको?
के भने हो? हो र, मेरो हालत त्यस्तो थियो? कतै मैले त्यस्तो हालतमा केही नराम्रो कामहरू त गरिनँ
किन नगर्नु नराम्रो काम त? गाला फुट्ने गरी महिला अहिले भर्खर ठोक्यौ।
होइन होला?
ल
कहाँ ठोक्छु यार भाइ साथीलाई मैले? साँच्चै ठोकेँ मैले?
अहिलेसम्म यहाँ
होइन होला, भाइ साथी भनेर मजाक गरे हुनुपर्छ।
होइन होइन, बेहोस ठोकेकै हो।
ठोकेकै हो? ओ नराम्रो गरेछु यार आफ्नो भाइ साथी, माइन्ड नगर है, सरी है, सरी।
होइन, भयो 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 भयो, ल ठिक छ। अनि के गरी यस्तो भयो? के भयो? गाउँभरि दुर्गालाल बौलायो, यसको दिमाग ठिक छैन भन्ने व्यापक हल्ला छ।
खै यार म कसरी यस्तो भएँ मलाई पनि यादै छैन यार, केही याद छैन। तिमीलाई केही जानकारी छ? के भयो बताउ न।
त्यो एकचोटि चाहिँ त्यो एनजिओवालाहरूले समातेको थियो नि, त्यो याद छ? सोच,
एनजिओवालाहरूले रे।
त्यो बारीमा लडाएको होइन? त्यो बारीमा म त के भयो के भयो भन्दै गएको थिएँ नि म नि। अब कसैले त्यहाँ मलाई बस्नै दिएन, उपचार उपचार भनेर मैले त लहटिहालेँ।
मलाई याद आउँदैछ यार। हो, मलाई केही केटाहरूले समाते, लडाए।
हो हो हो,
त्यसपछि सँगसँगै एनजिओवालाहरू पनि थिए,
थिएँ थिएँ, म पनि पुगेको थिएँ।
डाक्टर पनि थियो के अरे है।
अब डक्टर सक्टर को को हो, म पनि थिएँ। मलाई त त्यहाँ पर्नै दिएनन्।
मलाई ठ्याक्कै याद आयो।
त्यहीँदेखिबाट हो तिम्रो रूप पुरै बौलाएको जस्तो
कहाँ मलाई सिरिन्ज हाले नि त, मलाई अहिले याद आयो।
हो।
म सधैँ मान्छेलाई चाहिँ बिसन्चो भनेर कहाँ कहाँ के के भनेर चाहिँ मलाई त्यस्तो गरिदिएँ नि त। अनि
ओहो, ल यो एनजिओवालाहरूको चाहिँ उपचारको नाममा गलत काम गर्दै हिँडेको रहेछन् क्यारे।
मैले सबै कुरो चाल पाएँ यार। मेरो हालत यसरी कस्तो भएर भन्ने कुरा मैले सबै कुरो जानकारी पाएँ। मलाई सबै कुरो छर्लङ्गै भयो, सबै छर्लङ्गै भयो।
अब त्यो गलत काम गर्नेहरूलाई त छोड्नु भएन नि त, केही त गर्नु पर्यो, भेट्नु पर्यो। उपचारको नाममा यस्तो गलत काम गर्न त भएन नि गाउँ समाजमा।
एकदम सही कुरो गर्यौ यार तिमीले।
तर अब चाहिँ ठिक भयो जस्तो है दुर्गे, अब चाहिँ।
म त ठिक भएँ, अब तिनीहरूको हालत चाहिँ ठिक हुँदैन। म तिनीहरूलाई यसै छोड्नेवाला चाहिँ छैन। म छोड्दिनँ यार तिनीहरूलाई, म छोड्दिनँ तिनीहरूलाई,
हो, छोड्नुहुन्न छोड्नुहुन्न।
छोड्दिनँ तिनीहरूलाई।
ल ल ल, तिनीहरूसँग भेटेरै कुरो गर्नुपर्छ।
तिनीहरूलाई, ती बाख्री बुढीका नाता नातिनाहरूलाई म कुनै पनि हालतमा छोड्दिनँ।
ओहो हो,
तिनीहरूलाई ठिक पारी त हेरौँ, कम्ती मजा आउँछ।
हो हो,
म छोड्दिनँ तिनीहरूलाई।
ल ल ल।
हाकिम साहब, अब तपाईँले बाइक नसिके नि हुन्छ। अब कतै जानु पऱ्यो भने म छँदैछु, के पो सिक्न पऱ्यो र, होइन र सर? खै त हाकिम साहब, बुढा त लडेछ नि, के हो? कहाँ गयो? बस्नु भने छिटो,
कहाँ जान हतारियो त? मान्छे बसे हेर्नु पर्दैन?
मान्छे उहाँदेखि फर्केर आइरह,
तँलाई अफिस त जा,
छिटो बस्नु।
मान्छे रहेछ भनेदेखि हतार भएको छ यही बेला यही बेला।
म त लडेर गएँ क्या भन्ने कुरा त
दामीसँग चलायो भने फेसबुक पनि। आहा, आज त
जहाँ गए नि जिन्दगीमा लाग्दो रहेछ ठेस, मुखले पक्क बोल्नु भन्दा नबोलेकै बेस।
गणेशमा चिट चोर्ने भन्ने नभने।
न त कुरा सुन्छ छोरो न त टेर्छ बुढी, जता जाउँ टेन्सन
हान्ने त होला नि त। हान्ने हो, हान्ने हो।
म एक गिलास पुरै हान्छ।
मात्रै खोक्रो भयो बुढी ल्याङ ल्याङ।
सेल्फे भाइ, के अनुहार त मलिलो मलिलो बनाएको जस्तो, गोबरको थाप्रोमा लात्ता हाने जस्तो बनाएको जस्तो, के हो के भयो?
एक्जाम दिएर आए जस्तो छ एसएलसीको, अनि बिग्रियो होला जमिनी आउँछ केटाहरू त।
के हो यी चिट चोर्न पाएनस् के हो?
पाइ।
मैले भन्ने भ्याउनु।